श्रीमती हुनु पर्थ्यो, तर पार्टी भनेर खोलाएका छन्। दुईटा सिट आए आफू र श्रीमती, एउटा मात्रै आए श्रीमती, जनताको भोट घरमा मात्रै, अन्त कहीँ पनि छैन। पार्टी त्यस्तो हुन्छ। पार्टीका नाउँमा तराईका समस्या कहिले पनि समस्या समाधान हुन नदिने, मधेसका समस्या कहिले पनि समाधान हुन नदिने, भ्रम फिजाउने। तपाईँहरूले एउटा सुन्नुभएको छ, तपाईँहरूले थाहा पाउनु भएको छ, थाहा पाउनु भएको त कति छ, तर तपाईँहरूले सुन्नु चाहिँ पक्कै भएको हुनुपर्छ। हल्ला गरेका होला नेता पनि, रेडियो टेलिभिजनबाट पनि तिनीहरू कहिले कहिले बडबडाइरहन्छ। एमाले अध्यक्ष केपी ओलीले हामीलाई युपी जाऊ बिहार जाऊ भन्यो भनेर कसले सुन्यो त्यो कुरा? कहाँ भन्यो केपी ओलीले युपी जाऊ बिहार जाऊ? त्यसरी भनिएको छैन। तर उनीहरू कुनै सही कुरा लिएर जनताका बिचमा जान सक्दैनन्। यो गर्छौँ भन्ने उनीहरूको ठाउँ छैन। त्यसकारण उनीहरूले भ्रमपूर्ण कुरा गर्नुपर्छ। युपी जाऊ बिहार जाऊ भन्यो, भन्नै पर्दैन, गइरहेकै छन्। हप्ता 15 दिन, हप्ता 15 दिनमा कता कता जाँदै आउँदै गरेकै छन्। किन भन्नु पर्यो? जाने आउने त चलिराखेकै छ। तर यस्तो भ्रमपूर्ण कुराहरू उनीहरू लिएर गएका छन्। मैले एकपल्ट पत्रकार सम्मेलनमा भनेको थिएँ, केही मान्छेहरूले नचाहिँदो हुलामालामा लागेर, अरूका बहका र अरूका उक्साहटमा लागेर नेकपा एमाले केही मान्छेले परित्याग गरे। पत्रकारले मलाई सोधे, केही मान्छेले तपाईँको पार्टी छोडे नि भनेर। मैले बेसरी फलेको ठुलो आँपको रूखमा, लटरम्म फलेको आँपको रुखमा दुई चारवटा आँप झरे भने पनि बगैँचा रित्तो हुँदैन भनेको थिएँ। त्योभन्दा ए हाम्रा शहीदहरूलाई पो भन्यो भनेर अब कहाँको कुरो कथा लगेर हाम्रो पार्टी छोडेर जाने दुई चारजनाको सम्बन्धमा मैले भनेको थिएँ। अब त्यसलाई हाम्रा शहीदलाई त आँप झरेर के भयो र दुई चारवटा भन्यो, यस प्रकारले। अब अहिले तपाईँहरूलाई थाहा हुनुपर्दछ, एमाले अध्यक्षले कहिले माखा भन्यो भनेर हल्ला चलाउँछ। जे होस् नचाहिने कुरा मात्रै र झुटा कुराहरू मात्रै। संविधानले हामीलाई ठग्यो, हामीले अधिकार पाएनौँ, अधिकारविहीन भयौँ हामी, यस प्रकारका हल्ला चलाएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, संविधान सभाले बनाएको संविधान जहाँ थारू छन्, जहाँ मधेसी छन्, जहाँ जनजाति छ, जहाँ आदिवासी छ, जहाँ दलित छ, जहाँ महिला छन्, सबैको सहभागितामा त्यो बनेको छ। र त्यसमा दुई चारजना नेपालको है चिताउने, तर संविधान सभामा गएर हाजिर गरेर भत्ता पड्काउने, सभापति भएर गाडी सुविधा, तेल, ड्राइभर सबै लिने, तनखा हरेक दिन ब्याङ्कमा गएर महिना मर्ने व्यक्तिकै ब्याङ्कमा गएर मेरो तनखा भनेर त्यहाँबाट निकालेर ल्याउने, अनि संविधान बनाउने बेलामा अन्त अन्तै गएर बकवास गरेर त्यस खालका दुई चारजना तत्त्वहरू मात्रैको असहमति हो। र उनीहरूलाई वास्तवमा संविधानमा के लेखिया छ थाहा नहुन पनि सक्छ, किनभने ती संविधान बनाउनेतिर ध्यानै छैन तिनको, कहिले तिनीहरूले छलफल पनि गरेनन्, ती त बाहिर बाहिर कराएर हिँड्ने हुन्। अनि संविधानले कुनै प्रकारको भेदभाव कसैको बिचमा, भूगोलका बिचमा, जातिहरूका बिचमा, कसैको सम्बन्धमा संविधानले भेदभाव गरेको छैन। बरु पछाडि परेका समुदायलाई आरक्षण दिएको छ, पछाडि परेको समुदायलाई अगाडि कसरी बढाउने त्यसका निम्ति बाटो दिएको छ। पछाडि परेको समुदायलाई, अघि नै साथीहरूले भनिसक्नुभयो, पछाडि परेको समुदायलाई आवासका व्यवस्था, अत्यन्त गरिबलाई आवासका व्यवस्था, त्यसै गरेर शिक्षाको व्यवस्था, सीमान्तकृत समुदायका छोराछोरी, दलितका छोराछोरीलाई हरेक विषयमा उच्च शिक्षा समेत उच्च शिक्षासम्म नै निशुल्क पढाइ हुने ती कुराहरू गरेको छ। कहाँ भयो भेदभाव? त्यसकारण यो भेदभावको एउटा हल्ला चलाएर यो संविधान मान्न सकिँदैन भन्ने, तर संविधान मान्न सकिँदैन भन्ने हल्ला गरिरहे। अनि 72 साल आश्विन 24 गते एमालेका विरुद्ध भोट हाल्न कुदेर संसदमा पुगे, उहाँ बोर्डर छोडेर आए। एमालेको विरुद्ध भोट दिन त फेरि संविधान मान्यो। त्यसपछि फेरि बाहिर निक्लिएर उफ्रिए कुदे। फेरि अस्ति साउन 19 गते, अस्ति साउन 19 गते फेरि एमालेका विरुद्ध भोट दिन पर्दा फेरि कुदेर आए।